अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 26औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामी प्रकृति परिवर्तनको प्रभावले उच्च हिमाली जिल्लाहरूमा देखिन थालेको असर, विभिन्न किसिमका विपद र प्रकोप तथा यस्ता विपद तथा प्रकोपबाट हुने क्षति घटाउन स्थानीय सरकार सक्षम छन् भन्ने बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ। स्थानीय सरकारसँग भएको सीमित स्रोतको उचित व्यवस्थापन हुन नसक्दा स्थानीयले विपदपछि राहत र पुनर्स्थापनामा भोग्नु परेको कठिनाई, प्रकोप व्यवस्थापनमा भौगोलिक विकटताले उत्पन्न हुने समस्या र समाधानका उपायहरूको बारेमा छलफल गर्नेछौँ। साथमा हरित आर्थिक अभियान अन्तर्गत तपाई हाम्रो समुदायमा भइरहेका हरित अभ्यास र अरू सन्देशमूलक सामग्रीहरू त छँदैछन्। जलवायु परिवर्तनसँगै मौसमको चक्रीय प्रणालीमा समेत असर परेको छ। यस वर्ष हालसम्मको अवस्थामा अघिल्ला वर्षहरूको मनसुनी समयमा जस्तो पर्याप्त पानी परेको छैन, जसको कारण क्षेत्रमा खडेरीको प्रकोप नै देखियो। सन् 2024 विश्वमा नै हालसम्मकै तातो वर्ष बन्यो। अघिल्लो हिउँदमा भने नेपालमा जाडो पनि कम मात्रै महसुस भयो। यसरी मौसमी प्रणालीमा बिस्तारै परिवर्तन आइरहेको छ। मौसममा देखिएको परिवर्तनका कारण प्रकृतिमा पनि परिवर्तन देखिन थालेको छ, जसको असर हाम्रो सामाजिक आर्थिक विकास, जैविक विविधता तथा पर्यटकीय विकासमा परिरहेको छ। हिमालको हिउँ पग्लँदै जान थालेको छ। हिमरेखा पनि सर्दै माथि माथि गइरहेको छ। अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, हिम पहिरो, सुक्खा पहिरो, खडेरी जस्ता प्राकृतिक विपदको जोखिमले देश प्रभावित हुँदै गइरहेको छ। कृषिजन्य उत्पादन चक्रमा परिवर्तन र उत्पादनमा ह्रास तथा बढ्दो तापक्रमका कारण बाढी, पहिरो, भूक्षय र खडेरी जस्ता प्रकोपले ससाना खोल्सा, मूल, कुवा आदि पानीका स्रोत पनि सुक्दै जान थालेका छन्। प्रकृतिमा भएको परिवर्तनकै कारण जोखिम पूर्वानुमान नगरिएको स्थानमा पनि अचानक बाढी आउने, सुक्खा पहिरो, लेदो पहिरो आउने जस्ता समस्या देखिन थालेका छन्। हिमाली जिल्लाहरूमा देखिएका यस्ता विपदहरूले हिमाली जनजीवनमा असर र आर्थिक नोक्सानी दुवै भइरहेको छ। त्यसकै एउटा उदाहरण हो रसुवामा आएको बाढी र त्यसबाट भएको क्षति। रसुवामा मात्रै होइन, अन्य हिमाली जिल्लामा पनि अचानक आएका विपदका कारण नागरिकहरू विस्थापित हुने, अर्बौंको क्षति हुने अवस्था सृजना भइरहेको छ। रसुवाबाट सहकर्मी गीता नेउपानेको यो रिपोर्ट सुनौ।
2081 साउन 1 मा अचानक आएको बाढीले सोलुखुम्बुको खुम्बु पासाङ गाउँपालिकाको एउटा सुन्दर हिमाली थामे गाउँ एक निमेषमै बगाइदियो। तेन्जिङ नोर्गे, आङ्ग्री र कामी रिता लगायतका कीर्तिमानी हिमाली आरोहीको शेर्पाको पुर्ख्यौली थामे गाउँ हेर्दा हेर्दै बगरमा परिणत भयो। एउटा पर्यटकीय गाउँ यसरी खण्डहर होला भन्ने कसैले पनि सोचेका थिएनन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अनुसार गाउँका 13 घर पूर्ण रूपमा क्षति भए। झोलुङ्गे पुल बगायो। गाउँमा बनाएका स्वास्थ्य चौकी र जलविद्युत आयोजना क्षतिग्रस्त भए। प्राधिकरणको अध्ययनले गाउँभन्दा माथि रहेको 5 मध्ये 2 हिमताल फुटेर आएको बाढीका कारण थामे गाउँ बगरमा परिणत भयो। 2082 साल जेठ 1 गते राति हुम्लाको नामखा गाउँपालिका वडा नम्बर 6 तिल गाउँमा खहरे गडबडाए झैं आएको लेदो सहितको ठूलो पहिरोले गाउँको 18 घरमा क्षति पुर्यायो। 15 किलोवाटको जलविद्युत भवन, तिलचुङ खोलामा रहेको 5वटा काठे पुल बाढीले बगायो। यहाँ बाढी आउनुको कारण पनि हिमतालको पानी चुहिनु रहेको थियो। अनुमानै नगरेको स्थानमा आएको बाढीका कारण जोखिम मोलेर बस्न नसक्ने भएपछि गाउँका मानिस विस्थापित हुनु परेको वडा सचिव शोभा खत्रीको भनाइ छ।
जोखिममा त पुरै टोटल त्यो सबै छ, एउटा बस्ती नै हो, लाइनैसँग माथिबाट तलसम्म छ, 20-22 वटा घर छ नि त्यो लाइनमा, त्यो चाहिँ सबै छ।
2082 साल असाढ 24 गते नेपाल चीन सिमानामा रहेको रसुवाको भोटेकोशी नदीमा अकस्मात आएको बाढीका कारण 9 जनाको मृत्यु भयो भने केही चिनिया नागरिक सहित 19 जना बेपत्ता भए। बाढीले 2 अर्ब 80 करोड लगाएर निर्माण गरिएको नेपाल चीन जोड्ने मितेरी पुल बगाइदियो भने रसुवा भन्सार बन्द हुन पुग्यो, जसले गर्दा नेपाल चीन व्यापारमा समस्या उत्पन्न भयो भने स्थानीय विस्थापित हुनु पर्यो। 10 वर्षदेखि टिमुरेमा व्यवसाय सञ्चालन गरेर बस्नुभएका मीनाक्षी थापा मगर।
सबै अहिले त लगभग गाउँ नै खाली भइसक्यो। अब कर्मचारीहरू त घर जाने भइ नै हाल्यो। त्यहाँ अब भन्सार पनि लगभग 2 जना कासले चलाइरहेछन्, प्रहरीहरू बाहेक अब गाउँकै मान्छे पनि कोही छैन अहिले।
50,900 वर्गमिटर क्षेत्रफलको बन्दरगाहमा 60% क्षति पुगेको नेपाल इन्टरमोल यातायात विकास समितिले जनाएको छ। बाढीका कारण रसुवागढी जलविद्युत आयोजना, त्रिशुली 3A, Chilime hydro power र बेनी हाइड्रो पावरमा क्षति पुग्यो भने चीनबाट ल्याएको सयौं इभी भ्यान बगाएको स्थानीय गीता नगरकोटीको भनाइ छ।
धेरै कारण र भुइँचालो आउनु बाटो र झन् पछि आउने भयो बाढीले भयो, बाटो धेरै खतम बनाएछ।
हिमनदीको माथि बनेको ताल फुटेर यस्तो बाढी आएको विज्ञहरू बताउँछन्। यस्ता प्राकृतिक विपदका कारण ध्वस्त भएको अर्बौंको संरचना पुनर्निर्माण गर्न स्थानीयलाई पुनर्स्थापित गराउन सहज छैन। स्थानीय व्यापारी सुरेन्द्र सुवेदी अब यो पूर्व अवस्थामा कहिले फर्केला भन्ने चिन्तामा हुनुहुन्छ।
त्यसैमा आधारित भएर आफ्नो जीविकोपार्जन गर्ने व्यवसायीहरू अनि हामी चाहिँ भन्सार कार्यमा संलग्न व्यापारी व्यवसायी, हामी भन्सारकर्मी सबैलाई एकदमै एकदमै हजुरको चाहिँ नराम्रो क्षति गरेको छ। यसले कामकाज डिस्टर्ब छ। अब यो फेरि कहिले खुल्ने के हुने भन्ने कुरो अन्यलमा छौँ हामी।
बाढीका कारण मानवीय तथा 3 खर्ब भन्दा बढीको आर्थिक क्षति भएको प्रारम्भिक प्रतिवेदन जिल्ला प्रशासनले अनुमान गरेको छ। हाल यहाँ पुनर्निर्माणको काम सुरु भएको छ, तर बाढी रोकिएको छैन र भौगोलिक विकटताको जिल्ला भएकोले पुनर्निर्माणमा सहजता छैन। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेल।
प्रारम्भिक अनुसार 6 अरबभन्दा बढी क्षति भएको भन्ने देखिन्छ। उहाँहरूले सुरु गरिसक्नु भएको काम अस्तिको बाढीले फेरि बगायो। अब यो वर्षा छ, वर्षा भएकाले अब अहिले त्यो खोलो नै बढिरहेको बेलामा काम गर्नलाई उहाँहरूलाई पनि जटिल छ। यद्यपि उहाँहरूले काम चाहिँ रोक्नु भएको छैन, कामहरू गरिरहनु भएको छ। अब यस्तै बाढी फेरि अब आएन र यसले चाहिँ सबै नर्मल हुँदै गयो भने त्यो तोकिएकै समयमा सम्पन्न हुन्छ भन्नुभएको छ अहिलेसम्म।
सीमित स्रोत साधनमा सञ्चालन भइरहेको स्थानीय प्रशासन तथा स्थानीय तहहरूको संरचना यस्ता विपद पछिको क्षतिका कारण मारमा पर्ने गरेका छन्। उच्च जोखिम मापन नगरेको स्थानमा पनि अचानक किन यस्ता बाढीहरू आइरहेका छन्? यसबाट हुने क्षति न्यूनीकरणको लागि अहिलेको आवश्यकता के हुन्छ? जल तथा मौसम पूर्वानुमान महाशाखाका बाढी विज्ञ विनोद पराजुली।
हिमताल विस्फोट जस्ता घटनाहरू चाहिँ अलिक फरक घटनाहरू हुन् जुन आकस्मिक रूपमा जुन कुनै बेला पनि हुन सक्छ। यसको लागि यति नै बेला हिमताल विस्फोट हुन सक्छ अथवा त्यस्तो किसिमका आकस्मिक बाढीहरू आउन सक्छ भन्ने कुरा चाहिँ हामीले पूर्वानुमान गर्न नसक्ने भएका कारणले गर्दाखेरि हाम्रो तयारी चाहिँ पूर्व तयारीको रूपमा जुन कुनै बेला पनि त्यस किसिमको घटना घट्न सक्छ, त्यस हिसाबले त्यस्ता हिमतालहरू भएका नदीका तलको क्षेत्रमा चाहिँ हामी सतर्कता अपनाइराख्नुपर्छ भन्ने एउटा सामान्य पूर्व तयारी त जरुरी भइहाल्यो। तर अहिले पछिल्लो समय चाहिँ हामीले गरिराखेको काम के छ भने यदि त्यस्ता हिमतालहरू विस्फोट भयो भने जडान गरिएका सेन्सरहरूले दिने सूचनाको आधारमा आम सर्वसाधारणलाई सूचना पुर्याउन सकौँ, त्यस किसिमबाट काम भइराखेको छ। वास्तविकता कस्तो छ भने नेपालमा र तिब्बतको क्षेत्रमा गरेर हजारौँको सङ्ख्यामा हिमतालहरू छन्। अहिले 2300 भन्दा बढी हिमतालहरू देखिन्छन् सरसर्ती हेर्दा पनि। अब त्यसमा पक्कै कमी छ।
विपद पूर्व अनुमानको भरपर्दो स्रोत भएमा तथा विपदको लागि छुट्याइएको स्रोत साधन र बजेटको उचित व्यवस्थापन भएमा मात्रै यस्ता विपदबाट हुन सक्ने क्षति घटाउन सकिने उहाँले बताउनुभयो।
हिमाली जिल्लामा हिम नदी फुट्ला भन्ने चिन्ता, हिम पहिरो आउला कि भन्ने डर, पहाडी जिल्लामा पहिरो खस्ला कि भन्ने त्रास अनि तराईमा डुबानको समस्या। त्यसमाथि पछिल्ला वर्षहरूमा प्रकृतिमा भइरहेको परिवर्तनका कारण विपदको प्रकृति पनि फेरिँदै गएको छ। बेमौसमी वर्षा र बाढीका कारण हुने जनधनको क्षति घटेको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार गएको वैशाख 1 गतेदेखि हालसम्म देशभरका विभिन्न क्षेत्रमा सानो ठूलो गरी 2326वटा विपदजन्य घटना घटे भने 102 जनाको मृत्यु भएको छ। यस्तै 512 जना घाइते भएका छन् भने 4323 परिवार प्रभावित भएका छन्। ती विपदका घटनामा परेर अझै पनि 20 जना हराइरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। नेपालको संविधानले विपद व्यवस्थापनलाई स्थानीय तहको एकल विशेष अधिकार दिएको छ भने संघ, प्रदेश र स्थानीय तहबीच विपद व्यवस्थापनको जिम्मेवारी साझा अधिकार क्षेत्रभित्र राखिएको छ। विपद तथा जलवायु परिवर्तन सम्बन्धी व्यवस्थाहरूको कार्यान्वयन गर्न विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075, राष्ट्रिय जलवायु परिवर्तन नीति 2076, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074, वातावरण संरक्षण ऐन 2076, राष्ट्रिय अनुकूलन योजना सन् 2021 देखि 50, विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजना, स्थानीय विपद तथा जलवायु उत्थानशील योजना तर्जुमा निर्देशिका 2074, स्थानीय अनुकूलन कार्ययोजना खाका 2076 लगायतका कानुनी तथा नीतिगत व्यवस्था रहेका छन्। उल्लेखित विभिन्न कानुन र कार्यविधिहरू कार्यान्वयन गर्न स्थानीय विपद तथा जलवायु उत्थानशील योजना LDCRP, विपद पूर्व तयारी तथा प्रतिकार्य योजना DPRP र स्थानीय अनुकूलन कार्ययोजना लापा लगायत नीति बनाएर स्थानीय तहले कार्यान्वयन गर्न सक्नेछन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार नेपालमा वर्षेनी लगभग 2000 विपदका घटना हुने गरेका छन्। ती घटनाबाट वार्षिक लगभग 500 मानिसको मृत्यु हुने गरेको छ भने 1000 घाइते हुने गरेका छन्। करोडौं रकम खोजी, उद्धार, उपचार र राहतमा खर्च हुने गरेको छ। यस्ता विपदबाट हुने क्षति घटाउन स्थानीय सरकार चनाखो हुनुपर्छ। आफ्नो क्षेत्रका सम्भावित विपदको पहिचान गरी यसबाट हुन सक्ने क्षति घटाउन पूर्व तयारी स्थानीय सरकारले नै गर्नुपर्छ। तर सीमित स्रोत र साधनका कारण सम्भावित विपदको पहिचान र क्षति न्यूनीकरणमा स्थानीय सरकारले पर्याप्त काम गर्न सकेका छैनन्। यस्तै सीमित स्रोत साधनकै कारण विपदपछिको राहत उद्धारमा पनि काम गर्न नसकेको स्थानीय सरकारको भनाइ छ। सहकर्मी गोमा परियारको यो रिपोर्ट सुनौ।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका भूकम्प र पहिरोको जोखिममा छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अध्ययनले पनि यो पालिकालाई विपदको उच्च जोखिममा राखेको छ। अहिले पनि गाउँपालिकाभित्रका ठाउँ ठाउँमा साना ठूला पहिरो गइरहेकै छन्। सम्भावित विपदबाट हुन सक्ने क्षति घटाउन पालिकाले चालु आर्थिक वर्ष 2082-83मा 1 करोड रकम छुट्याएको छ भने गत आर्थिक वर्ष 2081-82मा पनि 1 करोड नै रकम छुट्याएको थियो। बाढी र पहिरोले गाउँ पुग्ने बाटो भत्काइदिएको छ। पुनर्निर्माण गर्न बजेट पुग्दो नरहेको उपाध्यक्ष छिदेन शेर्पाको भनाइ छ।
अब सङ्घीय सरकारको हरेक वर्षको बजेटहरू आउँछ, काम हुन्छ। अब त्यो काम गर्न नजानेको हो कि होइन, अब त्यसलाई हेर्ने निकायले राम्ररी हेर्न नसकेको हो कि या त प्रकृतिकै दोष हो कि, यो चाहिँ अब हामीले के भन्न सकेका छैनौँ। तर अब यो सानोतिनो लगानी गरेर पनि त्यो ठाउँको पहिरो रोकथाम हुने, बाटो चाहिँ राम्रो हुने खालको अवस्था पनि छैन।
बैतडीको सिगास गाउँपालिका बाढी, पहिरो र भूकम्पका घटनाले प्रभावित बनेको छ। 2081 पुस 16 गते गएको भूकम्पले गाउँपालिकामा क्षति पुग्यो। 2072 र 74 सालको बाढी पहिरोबाट प्रभावित बनेका पीडितले अहिलेसम्म पनि क्षतिपूर्ति पाएका छैनन्। त्यस बेलाको पहिरोले घर खेत बगाएका नागरिकले अझै पनि राहत र पुनर्स्थापनाका प्याकेज पाएका छैनन्। पालिकाले विपदको पूर्व तयारीको लागि वर्षेनी 28 लाख बजेट विनियोजन गरिरहेको छ, तर यो बजेट पुग्दो नरहेको उपाध्यक्ष धाना धामी गुनासो गर्नुहुन्छ।
बाढीले बगाएका घरहरू त बगाएनन्। हाम्रो सेती नदीको किनारमा पर्ने वार्ड नम्बर 5, 6, 7 को सिमाना खेत मान्छेको बगाएर लग्या हो। त्यसको क्षति माग्या हाम्रो राज्यसित अहिलेसम्म कसैले सुनाइ गरेन। पुरै घर बनाइदिनु पर्ने, त्यस्तोमा हाम्रो राहत पुगेको छैन।
हुम्लाको उत्तरी नामखा गाउँपालिका 6 लिमीमा गत ज्येष्ठमा गएको पहिरोका कारण गाउँका नागरिक विस्थापित भए। विस्थापितलाई पुनर्स्थापित गराउन र पालिकाभित्रका अन्य स्थानमा हुन सक्ने सम्भावित क्षति न्यूनीकरणका कार्यक्रम गर्न बजेट अभाव रहेको गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर लामा स्वीकार गर्नुहुन्छ। अर्कातर्फ विपदबारे बुझेका दक्ष कर्मचारी र विज्ञहरूको पनि अभाव छ, जसका कारण विपद व्यवस्थापनमा असजिलो भएको उहाँको भनाइ छ। विपदबाट जुझ्नको लागि 20 लाख बजेट छुट्याइएको र आफूहरू अहिले विपदको पूर्व तयारी स्वरूप जोखिमयुक्त ठाउँहरूको पहिचानका साथै पूर्व प्रतिकार्यको कामहरूमा केन्द्रित रहेको लामा बताउनुहुन्छ।
विपद व्यवस्थापन समिति गठन भएको छ। जोखिमयुक्त ठाउँ चाहिँ हामीले पहिचान गरेको छ। प्रतिकार्य गर्नुपर्ने चाहिँ कामहरू गरिरहेको छ। जुन बस्तीहरू अलिकति बस्न लायक छैन तिनीहरूमा चाहिँ सबै राज्यको निकायहरूमा चाहिँ गुहार गरिसकेको छ। मेन जिम्मा चाहिँ राज्यको सबभन्दा ठुलो निकायले लिनुपर्ने अवस्था भएको छ भन्ने हामीले पहिल्यै चाहिँ भनिसकेका छौँ।
राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 राज्यका सबै तह र विषयगत क्षेत्रका नीति, रणनीति, विकास योजना र कार्यक्रमहरूमा जलवायु परिवर्तनका मुद्दाहरूलाई मूल प्रवाहीकरण गर्ने उद्देश्य राखेको छ। यस्तै स्थानीय तहहरूले स्थानीय अनुकूल कार्ययोजना लापा बनाई लागू पनि गर्न सक्नेछन्। तर केही स्थानीय तहले बाहेक धेरैले नीति अनुसारले पूर्व तयारी स्वरूप बजेट र कार्यक्रम तयार पारेको पाइँदैन। शंखुवा सभाको भोटखोला गाउँपालिका चीनसँग सीमा जोडिएको उत्तरी क्षेत्र हो। भौगोलिक हिसाबले अत्यन्तै विकट मानिने यो गाउँपालिकामा पहिरोको जोखिम छ। तर विपदले दिने क्षति भोग्नु बाहेक न्यूनीकरणको अरू उपाय नअपनाएको गाउँपालिकाका अध्यक्ष वाङ छेद्र लामा बताउनुहुन्छ।
पाँचैवटा चाहिँ विपदको चाहिँ उच्च जोखिममा नै छन्। कुन बेला के आइलाग्छ भन्ने नै थाहा छैन। त्यसैले हामी जे आइलाग्छ त्यसको सामना गर्नु बाहेक त्यसलाई न्यूनीकरण गर्ने उपाय नै छैन।
स्थानीय सरकारलाई संघ सरकारले नै बजेट पठाउँछ। सबै स्थानीय तहमा एकै पटक विपद आउँछ भन्ने छैन। विपद प्रभावित पालिकामा बजेट अभाव भइरहँदा अर्को विपद रहित पालिकाको बजेट त्यसै फ्रिज हुने अवस्था आउँछ। बाँकेको बैजनाथ गाउँपालिकाका उपाध्यक्ष निर्मला रोकाय विपदको लागि आएको रकम कोषमा जम्मा गरेर राख्ने गरेको बताउनुहुन्छ।
जति बेला विपदका कुराहरू आउँछ, विपदमा आएपछि त्यो विपदमा प्रयोग गर्छन्, नत्र प्रत्येक वर्ष कोषको रूपमा छुट्याएर त्यसमा कोषमा पैसा राखिरहेछन्।
बागलुङको निसीखोला गाउँपालिकामा यो वर्ष खासै ठूलो विपदजन्य घटना भएको छैन, जसका कारण क्षति पनि छैन। गाउँपालिकाका अध्यक्ष सूर्य बहादुर घरती विपदबाट जोगिन स्थानीयको लागि सचेतनाका कार्यक्रमहरू गरिरहेको बताउनुहुन्छ। यसरी देशभरिका केही स्थानीय तहलाई मात्रै अध्ययन गर्ने हो भने विपद पछिको राहत र उद्धारको लागि कतै बजेट अभाव भएको छ, कतै विपदको लागि छुट्याइएको रकम खर्च नै भएको छैन। सरकारले जोखिमको मूल्याङ्कन गरेर बजेट दिनुपर्ने विज्ञ बसन्तराज अधिकारीको भनाइरहेको छ।
नेपाल सरकारले, संघीय सरकारले, प्रादेशिक सरकारले, स्थानीय सरकारले जुन अनुदान सहयोगहरू दिन्छ त्यसका चाहिँ जोखिमको मूल्याङ्कन गरेर दिनुपर्छ भन्ने हो।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले स्थानीय विपद तथा जलवायु उत्थानशील कार्य ढाँचा तर्जुमा दिग्दर्शन 2081 बनाएको छ। सोही अनुसार पनि स्थानीय सरकारले स्थानीय विपद तथा जलवायु उत्थानशील कार्य ढाँचा बनाउन सक्नेछन्। विपद प्रतिकार्य योजना बनाएका स्थानीय सरकारले पनि बजेट र दक्ष जनशक्तिको अभावले योजना कार्यान्वयन भने गर्न सकेका छैनन्।
मौसममा आएको परिवर्तनले विपदका स्वरूप पनि फेरिएका छन्। हिमाली जिल्लाहरूमा हिमनदी र तालहरू फुट्ने जोखिम बढ्दैछ। ठूला ठूला विपदका कारण भइरहेको नोक्सानी कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता पनि छ। भविष्यमा यस्ता घटना झन्झन बढ्न सक्ने अनुसन्धानहरूले देखाइरहँदा यो अवस्थामा हाम्रो पूर्व तयारी कस्तो छ अनि स्थानीय सरकारले यस्ता विपद तथा प्रकोपबाट हुन सक्ने क्षति घटाउन के कसरी काम गर्नुपर्छ लगायत विषयमा हामीले राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल नेपाल डिमान्डका संस्थापक अध्यक्ष सूर्यबहादुर थापासँग कुराकानी गरेका छौँ।
यहाँले भने जस्तै वास्तवमा यो पछिल्लो चरणमा यो तीव्र जलवायु परिवर्तनका कारणले पृथ्वीमा तापक्रमहरू बढ्ने र हिमाली क्षेत्रहरूको चाहिँ हिमतालहरू चाहिँ पग्लिने, हिमतालहरू फुट्ने र यस्तो खालको चाहिँ अवस्थाहरू देखिरहेको छ। त्यसको साथसाथै यो चाहिँ जलवायु परिवर्तनका कारणले समयमा पानी नपर्ने होइन, खडेरीहरूको अवस्था देखिएको छ र पानी पर्यो भने पनि अत्याधिक पानी वर्षात भइदिने, जसले गर्दाखेरि ठुलो मात्रामा चाहिँ जनधनको क्षति हुने अवस्था छ। यसको चाहिँ मुख्य कारण भनेको नै यो तीव्र जलवायु परिवर्तन हो। यसको लागि चाहिँ नेपाल सरकारले विशेष गरी पूर्व तयारीका कुराहरूमा, पूर्व सूचना प्रणालीका कुराहरूमा चाहिँ बढी जोड दिनुपर्नेछ र सँगसँगै हाम्रा त्यो क्षेत्रहरूको जस्तो हिमताल क्षेत्रको अनुगमनहरू गर्ने, त्यहाँको अवस्थाको बारेमा विश्लेषण गर्ने, त्यहाँ के छ, त्यो बसोबासको जनताको अवस्था के छ, त्यहाँको हिमतालको अवस्था के छ, त्यहाँको चाहिँ अब खेती बालीको अवस्था के छ, यस्तो खालको कुराहरूमा पनि विशेष ध्यान दिएर अवलोकन गरेर त्यसको अनुगमन गरेर त्यसको लागि पूर्व तयारी र जोखिम न्यूनीकरणको कुराहरूमा जोड दिनुपर्छ र पूर्व तयारी र यो पूर्व सूचना प्रणालीमा चाहिँ सरकारले लगानी बढाउनु पर्ने अवस्था छ।
विपद जोखिम न्यूनीकरणका लागि लापा, एलडीसीआरपी जस्ता विभिन्न योजनाहरू केही पालिकाले बनाइसकेका छन्, तर केही पालिकाहरूमा अझै बनिसकेको अवस्था छैन। अब देशका सबै स्थानीय तहहरूले यी योजनाहरू बनाउनका लागि र भएका योजनालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि के गर्न सकिन्छ होला?
विभिन्न स्थानीय तहमा अथवा स्थानीय सरकारहरूले यो चाहिँ तपाईँको लापाको भन्नुभयो अथवा एलडीसीआरपी भन्नुभयो, जुन स्थानीय तहमा बनाउनु पर्ने विपद जोखिम न्यूनीकरण उत्थानशीलताको लागि बनाउनु पर्ने जुन योजनाहरू छ, जलवायु परिवर्तनलाई पनि फोकस गरेर त्यस्ता खालका योजनाहरू केही पालिकाहरूले बनाए पनि धेरै पालिकाहरूले बनाउन पनि बाँकी छ र बनाएका पालिकाहरूले पनि विपद जोखिम न्यूनीकरणको बारेमा एउटा राम्रो अन्डरस्ट्यान्डिङ नहुँदाखेरि त्यसको प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन, किनभने त्यो प्रायोरिटीको विषयमा परेको छैन। अहिले पनि चाहे त्यो स्थानीय सरकारको होस्, प्रदेश सरकारको होस् र सङ्घीय सरकारको चाहिँ जोखिम न्यूनीकरण, पूर्व सूचना, पूर्व तयारी कुराहरू प्रायोरिटीभित्र कम परेको छ। विपद पछिको अवस्थामा प्रतिकारीको कुराहरूमा, पुनर्निर्माण, पुनर्स्थापना कुरामा परेको छ। विपद जोखिम न्यूनीकरणमा लगानी लगाउनको लागि, त्यहाँको क्षमता अभिवृद्धि गर्नको लागि, स्थानीय सरोकारवाला जनताहरूको चाहिँ क्षमता अभिवृद्धिको लागि, जनचेतनाको लागि गर्नुपर्ने कामहरूको बारेमा स्थानीय सरकारले प्रष्ट रूपमा बुझ्नुपर्ने जरुरी छ। सँगसँगै तपाईँको विपद जोखिम न्यूनीकरण र विकासको एकदमै अनायास सम्बन्ध छ, एउटै सिक्काका दुईटा पाटा हुन्। विपद जोखिम न्यूनीकरण र डेभलपमेन्टको काम सँगसँगै जानुपर्छ भन्ने कुराको अन्डरस्ट्यान्डिङ हुनासाथ लापा भन्नुहोस्, एलडीसीआर भन्नुहोस्, यस्ता खालको योजनाहरूको इम्पोर्टेन्सको बारेमा उहाँहरूले बुझेर ल यो बनाउनु पर्ने रहेछ, यसको महत्त्व यो रहेछ भन्ने खालको बुझाइ हुन्छ र त्यो बनाउनु पनि हुन्छ र बनाएको चिजको पनि तपाईँको कार्यान्वयन जाने तह हुन्छ र सँगसँगै त्यो बनाएका चिजको के कति कार्यान्वयन भएको छ, कार्यान्वयन पक्षमा कहाँनिर चाहिँ एउटा चाहिँ राम्रो पोजिटिभ इम्प्याक्टहरू देखिएको छ, कहाँनिर चाहिँ सुधार गर्नुपर्ने पक्षको छ अथवा कहाँ राम्रोसँग इम्प्लिमेन्टेसन भएन, के कारणले भएन भन्ने कुराको एउटा राम्रो प्रभावकारी अनुगमन र मूल्याङ्कन पनि हुन जरुरी छ। जुन कुरो हिजो आज त्यो अनुगमन र मूल्याङ्कन यो विपद जोखिम न्यूनीकरणमा गरेका लगानीहरू, त्यहाँ भएका विभिन्न हामीले यति धेरै दस्तावेजहरू बनाएका छौँ, यति नीति नियम कानुन गाइडलाइनहरू बनाएका छौँ, चाहे त्यो स्थानीय सरकारमा होस्, प्रदेश सरकारमा होस्, सङ्घमा, तर त्यसको खास राम्रो खालको ढङ्गबाट इम्प्लिमेन्टेसन हुने र त्यसको कति भइरहेको छ भनेर त्यो इम्प्याक्टको बारेमा इभ्यालुएसन गर्ने कुराहरू, मूल्याङ्कन गर्ने कुराहरू चाहिँ कम भएको हुनाले त्यतातिर पनि गर्न जरुरी छ। यसको लागि चाहिँ मल्टी स्टेक होल्डरहरू जो छ नि, मल्टी स्टेक होल्डरहरूको बिचमा चाहिँ एउटा कमन अन्डरस्ट्यान्डिङ भएर त्यो चाहिँ जोइन्टली रूपमा मोनिटरिङ गर्ने, यो पार्टिसिपेटरी एप्रोचमा मोनिटरिङ गर्ने सिस्टमको पनि हामीले डेभलप गर्न सक्यौँ। आम जनसमुदाय र सरकारहरूलाई बुझाउन जरुरी छ।
विपदबाट हुने मानवीय र भौतिक क्षतिको न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ?
विपद पूर्व तयारी, जोखिम न्यूनीकरण र यो पूर्व सूचना प्रणालीमा एकदमै लगानी बढाउनु पर्ने एकदमै जरुरी छ र सँगसँगै यो विपद सचेतना कार्यक्रमहरू समुदाय स्तरसम्म व्यापक रूपमा यसकोमा चाहिँ लगानी बढाउनु पर्नेछ र जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। सँगसँगै समुदायको क्षमता अभिवृद्धिका लागि तालिमका कुराहरू, ज्ञान सिपका कुराहरू र यो चाहिँ एक्सपोजरका कुराहरूमा पनि उहाँहरूलाई एकदमै सहभागी गराउन जरुरी छ र सँगसँगै यो चाहिँ विकासका हरेक गतिविधिहरूमा विपद जोखिम न्यूनीकरणलाई पनि मूल प्रवाहीकरण गर्नु जरुरी छ। त्यसरी जान सके पनि एउटा चाहिँ दिगो विकासको अवधारणामा पनि कन्ट्रिब्युसन हुन्छ, योगदान हुन्छ हैन हामीले गर्ने कामहरूको, र त्यसबाट हुने जुन मानवीय र भौतिक क्षति छ त्यसकोबाट पनि कम हुन जाँदछ।
विपद व्यवस्थापनको को लागि नेपाल सरकारले विभिन्न निकाय मार्फत जुन छुट्याउने बजेट छ हैन, त्यसको संयन्त्र कस्तो छ र कति प्रभावकारी छ?
वास्तवमा नेपाल सरकारको तर्फबाट त्यस्तो खालको विशेष बजेटहरू चाहिँ व्यवस्था गर्न चाहिँ एकदमै न्यून रहेको छ हैन। यो क्षेत्रमा लगानी नै छैन। विपद पश्चातको विपद प्रतिकार्यको कुराहरू, पुनर्स्थापना पुनर्निर्माणको कुराहरूमा सरकारको विशेष चासो छ, त्यसमा ध्यान दिइन्छ र लगानी छ। तर पूर्व तयारी, जोखिम न्यूनीकरण र पूर्व सूचना प्रणालीको लागि नेपाल सरकारको तर्फबाट, स्थानीय सरकार, प्रदेश सरकारबाट पनि एकदमै बजेट विनियोजन कम गरिन्छ। विपद जोखिम न्यूनीकरणको लागि चाहिँ नेपाल सरकारको छुट्टै बजेट कोडको व्यवस्था गरिएको छैन। त्यसकारण एकदमै त्यसको लागि सबभन्दा पहिला जरुरी के छ भने विपद जोखिम न्यूनीकरणको लागि बजेट कोडिङलाई कोही व्यवस्था गरेर त्यसले गर्दा के हुन्छ भने विपद जोखिम न्यूनीकरणको लागि कति बजेट विनियोजन गरियो, कति खर्च भयो, त्यो बजेटको अवस्था के छ भन्ने कुरा हामीलाई ट्र्याकिङ गर्न पनि सहिलो हुन्छ हैन, त्यसको मूल्याङ्कन गर्न पनि सहिलो हुन्छ। त्यो आधारमा आगामी दिनमा बजेट बढाउनु पर्ने कुराहरूको थाहा हुन्छ। त्यो बजेट कोडिङ गर्न एकदमै जरुरी छ।
समय र कुराकानीका लागि राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल नेपाल डिमान्डका संस्थापक अध्यक्ष तथा विज्ञ सूर्यबहादुर थापालाई धन्यवाद।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
अब भने दुईजना युवाले चलाइरहेको वातावरण मैत्री एउटा व्यवसायको बारेमा सुनौ।
नमस्ते, मेरो नाम प्रकृति ढुङ्गेल हो र म अहिले ब्याम्बो बजार प्राइभेट लिमिटेड भनेर बाँसको मार्केटिङ गर्ने, बाँसको म्यानुफ्याक्चरिङ गर्ने, बाँसलाई प्रमोट गरेर गर्ने काममा कम्पनी सञ्चालन गरिरहेको छु। हामी चाहिँ अहिले बाँसबाट बनेको, मूलत बाँसबाट बनेको युटिलिटी प्रडक्ट्सहरू, हाम्रो एभ्रिडे हरेक दिनचर्यामा युज हुने सामानहरू, प्लास्टिकको धेरै युज हुन्छ, त्यसलाई रिप्लेस गर्न खोजिरहेछौँ बाँसले। धेरै जस्तो यो ब्याम्बु बोटल्स, हामी बिहान उठ्ने बित्तिकै युज हुने ब्याम्बुको टुथब्रस, हाम्रो एभ्रिडे युज हुने ब्याम्बुको डायरी, पेन प्रडक्टहरू बाँसको बनाइरहेको छौँ। रिटेल मार्केटमा राम्रोसँग हामी सामान हरेक कस्टमरसँग पुर्याइरहेछौँ। देशभरि नै हाम्रो सामान गइरहेको हुन्छ। मैले चाहिँ यो मेरो कलेजको फाइनल इयर प्रोजेक्ट थियो, एउटा सस्टेनेबिलिटीको प्रोजेक्ट थियो। अनि त्यतिखेर मैले बाँस चुज गरेर यो काम सुरु गरेको। एउटा एक्सपेरिमेन्टको हिसाबमा सानो पैसा पुँजीले सुरु गऱ्यौँ। अनि सुरु गरिसकेपछि मार्केटमा राम्रो देखेर बास्केटहरू पनि अनलाइनमा राखेपछि बिक्दो रहेछ भन्ने थाहा भएर त्यसको ग्याप फिगर आउट भएर त्यो ब्रिज बन्नलाई हामीले सुरु गरियो। कस्टमर्सहरूको कुरा सुन्दै सुन्दा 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 नै धेरै इम्प्रुभमेन्ट एभ्री टाइम इभल्भ भएर हामीले कलेजको स्टलदेखि आजको मितिसम्ममा यहाँसम्म पुग्न सफल भयौँ। हामीले यो व्यवसाय सुरु गरेको लगभग 1.5 वर्ष जति भएको छ र 1.5 वर्षमा हामीले 100 भन्दा बढी सङ्घ संस्थाहरूसँग काम गरिसकेको छौँ र हामीले 2000 भन्दा बढी कस्टमर्सहरूसँग काम गरिसकेको छौँ। हाम्रो संस्थामा चाहिँ अहिले 13 जना कर्मचारी आबद्ध हुनुहुन्छ र हामीले 13 जना कर्मचारीलाई पुग्ने काम, उहाँहरूलाई पुग्ने स्यालेरी, हाम्रो रेन्ट, सबै कुराहरू पुग्ने गरी यो व्यवसायले हामीलाई दिइरहेछ। हामी सस्टेन भइरहेछौँ। गर्न नसकिने भन्ने त्यस्तो त छैन। थोरै वर्षको लागि सुरु गरेको 4-5 वर्षसम्म चाहिँ सस्टेन नै गराउनु उद्देश्य हो हाम्रो र सस्टेन राम्रोसँग नै भइरहेछ, हामीलाई पुगिरहेछ, अहिलेको लागि काम पनि पुगिरहेछ, कस्टमर्सहरूबाट माया पनि पुगिरहेछ र पैसाले पनि हामीहरूलाई धानिरहेछ हाम्रो खर्चलाई।
कुराकानीका लागि बेम्बो बजारका सञ्चालक तथा अध्यक्ष प्रकृति ढुङ्गेललाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनिसकेपछि तपाईँको मनमा लागेका सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई फोन गरेर व्यक्त गर्न सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी। चीनले तिब्बत क्षेत्रमा विश्वको सबैभन्दा ठूलो जलविद्युत बाँध निर्माणको काम थालेको छ। केही दिन अघि चिनिया प्रधानमन्त्रीले विश्वकै ठूलो जलविद्युत आयोजनाको निर्माण शिलान्यास गरेका हुन्। यो नदी तिब्बती पठारबाट उत्पत्ति भएर भारत र बंगलादेश हुँदै बग्छ। चीनका अनुसार मोटुओ जलविद्युत स्टेशन नामक यस परियोजनाको लागत लगभग 1.2 ट्रिलियन युयान अर्थात् लगभग 167 अर्ब डलर रहेको छ। निर्माण सम्पन्न भएपछि यो बाँध चीनको थ्री गर्जेस बाँधलाई उछिनेर विश्वको सबैभन्दा ठूलो जलविद्युत बाँध बन्नेछ। यसको ऊर्जा उत्पादन क्षमता थ्री गर्जेस बाँधभन्दा 3 गुणा बढी हुनेछ। रिपोर्टका अनुसार यस परियोजनामा 5वटा क्यास्केड जलविद्युत स्टेशनहरू निर्माण गरिनेछ। निरन्तर बिजुली उत्पादन गर्न सकियोस् भनेर पानीलाई एकपछि अर्को धेरै तहमा उचाइबाट खसाल्नुलाई क्यास्केड भनिन्छ। चीनले यस परियोजना मार्फत कोइलामा आफ्नो निर्भरता घटाउने र हरित ऊर्जा प्रवर्धन गर्ने लक्ष्य राखेको छ। चीनले सन् 2060 सम्ममा कार्बन तटस्थ बन्ने लक्ष्य पनि राखेको छ। तर बाँधले भारत र बंगलादेशमा भने चिन्ता बढाएको छ। यसले भारत र बंगलादेशका लाखौं मानिसहरू, तिब्बती जनसङ्ख्या र तल्लो तटीय क्षेत्रको वातावरणमा गम्भीर प्रभाव पार्न सक्ने भन्दै परियोजनाको आलोचना पनि भइरहेको छ। यो नदी तिब्बतबाट उत्पत्ति हुन्छ र भारतको अरुणाञ्चल प्रदेश र आसपास हुँदै बग्छ र बंगलादेशमा यमुनाको रूपमा मिल्छ। भारतमा यसलाई सियाङ र ब्रह्मपुत्रको रूपमा चिनिन्छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले प्रकृति परिवर्तनको प्रभावले उच्च हिमाली जिल्लाहरूमा देखिन थालेको असर तथा यस्ता विपदबाट हुने क्षति घटाउन अपनाउन सकिने उपाय र ध्यान दिनुपर्ने विषयका बारेमा छलफल गर्यौं। आशा छ यो छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। रेडियो कार्यक्रम दिगो राम्रोबाट प्रविधि सहकर्मी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरू सहित म सोभिता पनि बिदा भएँ। नमस्ते।